अब अगाडि हामी आज यो मानसिक तनाव कम गर्नको लागि, घरमै बसेर कम गर्नको लागि गर्नुपर्ने केही प्रमुख आसनहरू म तपाईँलाई देखाउँदैछु। त्यसलाई हेर्नुहोला, विशेष गरी यसको विधिहरूलाई तपाईँहरू हेर्नुहोस्। नमस्कार आसन म सिकाउँदैछु तपाईँलाई। एउटा घुँडा टेक्नुहोस्, यसरी घुँडा टेकेर उभिनुहोस्, एक कदम अगाडि राख्नुहोस्, हात यसरी जोड्नुहोस्, यो इन्टरलक गर्नुहोस्, यो बुढी औँलाले इन्टरलक गर्नुहोस्। यसरी यो हातलाई उल्टो बनाएर सिधा माथि आकाशमा हेर्नुहोस्, पछाडि चाहिँ नहेर्नुहोस्, सिधा माथि हेर्नुहोस्। एकछिन यति हेरेपछि यसलाई छोडिदिनुहोस् र हात गोडाको पोजिसन बदल्नुहोस्। अगाडिको गोडालाई पछाडि, पछाडिको गोडालाई अगाडि ल्याउनुहोस्। यो नमस्कार पोजिसन हो। यसरी माथि, यसरी। यसले हातलाई पनि मजबुत बनाउँछ, तनाव कम गर्छ, नसालाई मजबुत बनाउँछ र यो नमस्कार आसन चाहिँ त्यति महत्त्वपूर्ण छ। यो उठेर गरेर यसले काउन्टर पोजको पनि, अघि तपाईँ झुक्नु भएको थियो, अहिले चाहिँ तपाईँ फेरि पछाडि जानुभयो भने यसले काउन्टर पोजको पनि काम गर्यो, विपरीत आसनको पनि यसले भूमिका निभायो। विपरीत आसन कति महत्त्व हुन्छ योगमा। अब यो दुईटा तपाईँ गर्न सक्नुहुन्न भने ताडासन र तिरेक ताडासन गर्नुहोस्। यसरी श्वास लिँदै अगाडि, श्वास छोड्दै तल, यो टिटिके भन्छ यसलाई। यो महत्त्वपूर्ण आसन चाहिँ तपाईँले 2 ग्लास पानी खाइदिएर गर्नुभयो भने अति राम्रो, कन्स्टिपेसन कम गर्छ यसले। ज्यादै कम छ भने सादा पानी खानुहोस् प्रेसर हुनेले, र प्रेसर नहुनेले चाहिँ यो अलिकति नुन लगाएर हल्का लिक्विड वाटर यसरी नुनिलो बनाएर खानुहोस्। त्यसलाई तरकारीमा जति नुन राख्नुहुन्छ त्यति नुन 2 ग्लास खानुहोस्, त्यसले कन्स्टिपेसन कम गर्न मद्दत गर्छ। यो श्वास लिँदै माथि, श्वास छोड्दै तल, यो 8 देखि 10 पटकसम्म गर्दा हुन्छ। यसरी कुर्कुच्चा उठ्छ यसरी। अब अर्को गर्दाखेरि चाहिँ तिरेक ताडासन, गोडाको लेगको पोजिसन यो सेपरेटेड भयो। अब यसलाई अब कुर्कुच्चा उठाउनु पर्दैन, सिधा अगाडि हेर्नुहोस्, आँखाको अगाडि, अनि साइड बेन्ड गर्नुहोस्, अगाडि पनि नझुक्नुहोस्, पछाडि पनि नझुक्नुहोस्। यो तिरेक ताडासन टिटिकेको दोस्रो भाग यो यसरी दोस्रो चरण आयो। यो दायाँ हात बायाँ हात जति जान्छ त्यति, जबरजस्ती बेन्ड नगर्नुहोस्, जति जान्छ त्यति प्रेसर, एकातिर कम्प्रेस हुन्छ, एकातिर फ्लेक्जन हुन्छ। यसरी जानुहोस्, श्वास लिँदै बिस्तारी अगाडिबाट हात राख्नुहोस्। र अर्को तेस्रो, अब यो गोडालाई अझै अलिकति बढाउनुहोस् र श्वास लिनुहोस्, हातलाई सोल्डर लेभलमा, पाल्म फेसिङ डाउनवर्ड, यो हत्केला तलपट्टि, अनि यसरी डमरू जस्तो हात चलाउनुहोस्। यसले थकान पनि कम गर्छ, बस्दा बस्दा ठाउँमा हाई कम गर्छ, थकान कम गर्छ, फुर्तिलो बनाउँछ यसले। यो विशेष गरेर केटाकेटीले धेरै मन पराउँछन्, यो पटक पटक बज्छ पनि। यो तिरेक ताडासन। यति प्र्याक्टिस हामीले गऱ्यौँ यो तिनवटा भने यसले पनि तनाव व्यवस्थापनको लागि काम गर्छ। यति गर्नुभयो भने साथसाथै कन्स्टिपेसनलाई पनि यसले मद्दत गर्छ। एकै ठाउँमा बस्दा नहिँड्दा कन्स्टिपेसन हुनसक्छ। यो तिनवटा प्र्याक्टिसलाई तपाईँ यो पवन मुक्तासन सिरिजको आसन हो। तनाव हाम्रो हातमा, हाम्रो हातले तनाव सिर्जना गर्ने भन्छौँ, हाम्रो कामले तनाव सिर्जना गर्ने भन्छौँ र त्यही हातैमा हाम्रो तनाव कम गर्ने एउटा विधि छ। त्यो हातहरूलाई हामी कुममा राख्छौँ अनि बस्छौँ, पलेटी कसरी बस्छौँ सिटिङ पोस्चरमा, र पलेटी कसरी बस्न सक्दैन भने हात यसरी पलेटी यसरी सिधा राखेर पनि बस्न सक्नुहुन्छ। जसले घुँडा फोल्ड गर्न सक्नुहुन्न, घुँडा मार्न सक्नुहुन्न, घुँडा मार्न सक्नेले यसरी बस्नुहुन्छ। कुर्सीमै बसेर गर्दा नि हुन्छ। हात चाहिँ यसरी कुममा लानु पऱ्यो, औँलाहरू यो कुइना जोड्नु पऱ्यो र यो अङ्ग्रेजी अक्षरको वाइ सेपमा, क्यापिटल why सेपमा यसरी हातलाई माथि घुमाउनु, श्वास लिँदै माथि जानुहोस्, श्वास छोड्दै तल जानुहोस्। यो एउटा तनाव व्यवस्थापनको प्र्याक्टिस हो, उत्तम प्र्याक्टिस हो। यसलाई स्कन्द चक्र भन्छौँ। अनि यो बिहार योग भारतीको क्लासिफिकेसन अन्तर्गत यो पवन मुक्तासन सिरिज वानमा पर्छ। यसरी यो स्कन्द चक्र हामीले गऱ्यौँ। श्वास लिँदै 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 माथि, श्वास छोड्दै तल। यो 5 देखि 7 पल्ट गरे पुग्छ, धेरै पनि पर्दैन। बिस्तारै जति जान्छ त्यति लानुहोस्, जबरजस्ती नगर्नुहोस्। फ्रोजन छ, सोल्डर छ भने बिस्तारै जति जान्छ त्यति गर्नुहोस्, माथि पुग्नुपर्छ भन्ने छैन।
यसलाई 5 देखि 7 पुगिसकेपछि अब अपोजिट डिरेक्सनमा जाने, दुवैको अपोजिट डिरेक्सन, साइडबाट अप अनि स्लाइटली अलिकति कुइनालाई अगाडि ल्याउनुहोस् अनि पछाडि लानु जति सकिन्छ, फेरि अगाडिबाट कुइनालाई जोड्दै तल जानु छातीमा। यसरी यो तपाईँले आरामले श्वास लिँदै माथि, श्वास छोड्दै यसरी तल झार्नुभयो भने यो एउटा तनाव व्यवस्थापन। यसले विशेष गरी पछाडि अप्पर ब्याकमा यो पिठ्युमा भएको तनावलाई यसले सन्तुलन गर्छ र यो पछाडिको दुखाइ पनि कम गर्छ। यसले साथसाथै हामीले स्कन्द चक्र सक्यौँ बसेर गर्ने। अब सुतेर गर्ने, प्रोन पोजिसनमा गर्ने प्र्याक्टिस, अर्ध शलभासन भन्ने प्र्याक्टिस हामी गर्दैछौँ, हाफ लोकस्ट पोज। र यो तनाव व्यवस्थापनको लागि अति महत्त्वपूर्ण। यो छातीभित्रका अङ्गहरूलाई यसले विशेष गरेर सन्तुलनमा राख्ने काम गर्छ। यसरी तपाईँ यो चिउँडोलाई भुइँमा, हातलाई तिघ्रामा राख्नुहुन्छ। देब्रे गोडा लेफ्ट लेगलाई पहिला straighten and raise it upward. यसरी तन्काएर श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल। Raise the left leg, straighten the legs and raise it upward. Hold, exhale, lower the legs gently to the floor. श्वास लिँदै लिँदै तपाईँले गोडालाई उठाउनुभयो। पहिला देब्रे, त्यस पछाडि दाहिने उठाउँदै हुनुहुन्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यो डायफ्रागमलाई प्रेसर गर्दै गर्दै यसले हामीलाई अगाडि लान्छ। यसरी रेस्ट गर्दा यसरी बस्न सक्नुहुन्छ। अनि यो प्र्याक्टिस गरेर रेस्ट गर्दा यो हातलाई यसरी तल राखेर यसलाई यसरी, यसलाई मकरासनको पोजिसनमा यसरी आराम गर्न सक्नुहुन्छ तपाईँले। एकछिन यसरी आराम गर्ने हो थोरै टाइममा यसरी। अब हामीले शलभासन गऱ्यौँ। अगाडि फेरि यही पोजिसनमा यो हातलाई यो सोल्डरको मुनि राख्ने, इल्बोज पोइन्टिङ ब्याकवर्ड, कुइना पछाडि फर्केको छ, feet together, sole facing uppermost, यो पैताला माथितिर फर्केको छ अनि जमिनमा बसेको छ गोडा, निधार भुइँमा राख्ने अनि श्वास लिँदै भुजङ्गासन गर्ने है। तनाव व्यवस्थापनको लागि यो भुजङ्गासन, श्वास लिँदै माथि, अप्पर ब्याक बेन्ड हुनुपर्छ, माथिको पिठ्युमा प्रेसर पर्नुपर्छ, कम्मरमा होइन, कम्मर रिल्याक्स हुन्छ, हात पुरै तन्किँदैन, कुइना हल्का मोडिएको हुन्छ, टिल्ट हेड ब्याक, चिउँडो अगाडि तन्केको छ, अगाडि आइब्रो सेन्टरमा हेरेका छौँ। अनि श्वास छोड्दै छोड्दै टाउकोलाई अगाडि ल्याउने, नाभिलाई भुइँमा राख्ने, छातीलाई भुइँमा अनि निधारलाई भुइँमा राख्ने। यसरी भुजङ्गासन गर्ने। यो भुजङ्गासन गर्दाखेरि जोगाउनु पर्ने लोवर ब्याकलाई हो। सबभन्दा ध्यान दिनुपर्ने कुरा लोवर ब्याकलाई जोगाउनुहोस् है। यदि लोवर ब्याकलाई जोगाउन सक्नु भएन भने ब्याक पेन बढ्ने चान्सेस हुन्छ। त्यसैले तपाईँले पुरै हात सिधा गर्नु हुँदैन, सर्प जस्तो पुरै जिउलाई मोड्नुपर्छ भन्ने मान्यता, त्यो पुरानो मान्यतालाई त्यागिदिनुहोस्। नाभि, छाती, निधार यसरी थोरै उठाउनुहोस्, अप्पर ब्याकमा प्रेसर होस्, हात सिधा गर्नु हुँदैन, माथि प्रेसर, नाभि थोरै उठेको छ, माथि अप्पर ब्याकमा प्रेसर ल्याउनुहोस्, आइब्रो सेन्टरमा हेर्नुहोस्, एकछिन राख्नुहोस् फाइनल पोजिसन, अनि श्वास छोड्दै छोड्दै नाभिलाई भुइँमा, टाउको अगाडि ल्याउनुहोस्, छातीलाई निधारलाई भुइँमा। यो हामीले भुजङ्गासन गऱ्यौँ।